शहीद सप्ताह मूल समारोह समितिले जनमानसमा शहीदको योगदानको सन्देश प्रवाह हुने गरी शहीद सप्ताह कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। आइतबार महानगरको सभा कक्षमा शहीद सप्ताह मूल समारोह समितिका संयोजक एवं महानगरका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा बसेको बैठकले सप्ताहव्यापी कार्यक्रमलाई शहीदको योगदान स्मरण गर्न सकिने खालको सन्देशमूलक बनाउने निर्णय गरेको हो। बैठकको निर्णय अनुसार शहीद सप्ताहको अन्तिम दिन माघ 16 गते महानगरको वडा नम्बर 26 लैनचौर स्थित शहीद स्मारक पार्कमा प्रधानमन्त्री सहित सरकारका मन्त्रीहरू तथा सांसदहरू, प्रदेश सरकारका मन्त्रीहरू, नेपाल सरकारका सचिव, प्रधान सेनापति, प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक सहित सुरक्षा निकायका अधिकृतहरू, महानगर कार्यपालिकाका सदस्यहरू, जनप्रतिनिधिहरूसँगै सर्वसाधारणको सहभागितामा श्रद्धाञ्जली सभा आयोजना गरिनेछ। विगतका वर्षमा झैं सप्ताहव्यापी कार्यक्रमको नेतृत्व र संयोजन महानगरले गर्ने बताउँदै मूल समारोह समितिका संयोजक तथा महानगरका प्रमुख शाक्यले अन्य निकायलाई आआफ्नो भूमिका निर्वाह गर्नका लागि अनुरोध गर्नुभयो।
र हाम्रो कार्यपालिका वडा सदस्यहरूले पनि आफ्नो टोलमा रहेका विभिन्न सङ्घ संस्था व्यक्तिहरूले हामी पनि अनिवार्य रूपमा उपस्थित हुने, जनप्रतिनिधि पनि अरूलाई पनि उपस्थित गर्न पहल गर्नु, त्यो जिम्मेवारी चाहिँ हाम्रो रह्यो। हाम्रो आन्तरिक पाटोको जिम्मेवारी हामी लिन्छौँ। उहाँहरूले नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरीको जिम्मेवारी, ट्राफिक प्रहरीको जिम्मेवारी उहाँले गर्छ। गृहले पत्राचार गर्नुपर्ने आफ्नो ठाउँमा पहल गर्छ। तर हामीले आफूले मार्फतमा रहेका जनप्रतिनिधि, कर्मचारी साथीहरू र अन्य स्वयंसेवकहरू लगायत विभिन्न स्थानीय व्यक्तिहरूलाई, विभिन्न सामाजिक संस्थाहरूलाई पनि सार्वजनिक रूपमा आह्वान गरेर उहाँहरूलाई पनि शहीद सप्ताहमा सहभागी बनाउनु।
बैठकमा महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले शहीद सप्ताह कार्यक्रमलाई औपचारिकतामा मात्र सीमित नराखी केही सन्देशमूलक बनाउनु पर्ने बताउनुभयो। शहीद स्मारक पार्कमा श्रद्धाञ्जली सभा हुनुअघि त्यस दिन रत्नपार्क शान्ति वाटिकाबाट सुरक्षा अङ्गको ब्यान्ड तथा मार्च पास्ट टोलीसहित जमल, कान्तिपथ, लैनचौर हुँदै पार्कसम्म प्रभात फेरी आयोजना गरिनेछ। स्मारकमा ज्ञात अज्ञात शहीदहरूको सम्मानमा पुष्पगुच्छा अर्पण गरिनेछ। बैठकमा महानगरकी उपप्रमुख, गृह मन्त्रालयका अधिकारीहरू, महानगरका अधिकारीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाका अधिकारीहरू, कार्यपालिका सदस्य र वडा अध्यक्षहरू सहभागी हुनुहुन्थ्यो। यसै क्रममा शहीद सप्ताहको दोस्रो कार्यक्रम अन्तर्गत शहीद धर्मभक्त माथेमाले शहादत प्राप्त गरेको स्थान काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 सिफलमा आइतबार श्रद्धाञ्जली सभाको आयोजना गरियो। सभामा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुँदै महानगरका प्रमुख शाक्यले शहीदको शहादत मार्फत प्राप्त स्वतन्त्रताको गलत प्रयोग हुँदै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। राजनीतिमा विरोध गर्ने संस्कृति हावी हुँदै गएको, साथै कुनै पनि राम्रो काम गर्न खोज्दा जसरी पनि विरोध गर्नाले अपेक्षित उपलब्धि हासिल गर्न नसकेको उहाँको भनाइ थियो।
जित्नलाई काम गर्न नदिने, हार्नेलाई जनताको मतलाई सम्मान गर्ने भन्दा जनताको मतलाई अपमान गर्ने गरी मैले भने जस्तो नहुने भने, मैले भने जस्तो नगर्ने हो भने सरकार चलाउन दिँदैन, संसद चलाउन दिँदैन भन्ने किसिमको अवरोधहरू खडा गर्ने, यसले प्रजातन्त्रको उपहास भएको मैले महसुस गरेका छु। साँच्चीकै हामी जनताप्रति उत्तरदायी छौँ भने जनताको मतलाई सम्मान गरेर, जनताले दिएको अभिव्यक्तिलाई सम्मान गरेर अगाडि बढ्न सक्नुपर्छ, ताकि जनताले चाहेको कुरा हामीले दिन सकौँ।
सभामा महानगरको वडा नम्बर 7 का वडा अध्यक्ष शुद्धकुमार डंगोलले शहीदको योगदानको कदर गर्न सके मात्र उहाँहरूप्रति सच्चा सम्मान अर्पण गर्न सकिने बताउनुभयो। पदीय दायित्व निर्वाह गर्दै समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा गर्न प्रतिबद्ध रहनुपर्ने वडा अध्यक्ष डंगोलको भनाइ थियो।
अब हामीले यो देशलाई एउटा समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि हामीले गर्नुपर्ने, आफूले गर्नुपर्ने उत्तरदायित्वबाट कोही पनि वञ्चित हुनु हुँदैन र हामीले सके अहिले नै र नसके पनि हामी आउँदा पुस्तालाई एउटा समृद्ध नेपाल, सुखी नेपाली हस्तान्तरण गर्नको लागि हामीले गर्नुपर्ने सम्पूर्ण आफूले गर्नुपर्ने उत्तरदायित्व वहन गरौँ र शहीदले देखेको सपना साकार गर्नको लागि हामी आफ्नो ठाउँबाट जुटौँ।
सभामा माथेमा गुठीका अध्यक्ष नरेशमान भक्त माथेमाले स्वार्थ त्यागेर काम गरे मात्र शहीदको सच्चा सम्मान हुने धारणा राख्नुभयो।
उहाँले गरेको जुन सपनालाई हामी सबैले एकचित एक मनले आफ्नो निस्वार्थ गरेर कुनै हामीले सहयोग गरेर देशको लागि र ठाउँमा आफूले गरेको जे सेवाहरू छन् त्यसलाई निस्वार्थ भावले गर्नुभएमा त हाम्रो देशलाई आज योभन्दा पनि बढी उन्नति गर्ने छ भन्ने मेरो आशा गर्दैछु।
धर्मभक्त माथेमा तत्कालीन राजा त्रिभुवनका व्यायाम शिक्षक हुनुहुन्थ्यो। उहाँले प्रजातन्त्रका पक्षमा काम गर्न राजालाई प्रजा परिषदको सदस्य समेत बनाउनु भएको थियो। उहाँलाई विक्रम सम्वत 1997 साल माघ 13 गते काठमाडौँको सिफलमा रहेको बकाइनोको रुखमा झुन्ड्याएर प्राणदण्ड दिएको थियो। विक्रम सम्वत 1966 साल आश्विन 1 गते काठमाडौँको ओम बहालमा जन्मनुभएका माथेमालाई तत्कालीन शासकहरूको विरुद्धमा गतिविधि सञ्चालन गरेको आरोप लगाइएको थियो। राणा शासनको विरोध गर्दै जनतालाई प्रजातन्त्रको पक्षमा एकजुट एवं शिक्षित गरेको आरोपमा विक्रम सम्वत 1997 साल माघ 10 गतेदेखि 15 गतेबीच 4 जना शहीदलाई प्राणदण्ड दिएको थियो।